सबैभन्दा कम नाम पठाएको बागलुङले 4 जना, दाङले 10 जना, भक्तपुरबाट 11 जना र कास्कीबाट 16 जना। यी सबै ठाउँहरूमा नेपाली कांग्रेस केन्द्रीय कार्यालयले ध्यानाकर्षण पत्र जिल्ला कमिटीलाई पठाएको छ। ध्यानाकर्षण पठाउँदै गर्दाखेरि हाम्रा बीचमा सल्लाह पनि भएको थियो, नाम फेरि विधान बमोजिम 3 जना माग्ने या ध्यानाकर्षण मात्रै गराउने। हामीले समयको तकाजालाई मध्यनजर राख्दै अहिलेलाई ध्यानाकर्षण मात्रै गराउने र ध्यानाकर्षण भए पश्चात परिमार्जन तत्काल हुन सकेको खण्डमा त्यसलाई लिने, अन्यथा जे नाम आएका छन् ती नाममाथि छलफलमा जाने हामीले जे निर्धारण गरेका थियौँ त्यस बमोजिम पार्टीको पदाधिकारीहरूको हिजो बैठक बस्यो। पार्टी पदाधिकारीहरूको बैठकमा प्रदेश सभाको निर्वाचन क्षेत्र 3टा र सङ्घको एउटा, ती जिल्लाहरूमा जागरण अभियानको प्रथम र द्वितीय चरणमा जो केन्द्रीय प्रतिनिधिहरू जानुभएको थियो प्रतिनिधिहरूलाई पनि बोलाएर पार्टी पदाधिकारीहरू र केन्द्रीय प्रतिनिधिहरूको बीचमा पनि विमर्श भयो। केन्द्रीय प्रतिनिधिहरूले यस बीचमा जिल्लामा के देख्नुभयो, सङ्गठनको अवस्था या सम्भाव्य उम्मेदवारहरूमध्येमा तुलनात्मक रूपले कसलाई अगाडि सार्दै गर्दा उचित हुन सक्छ भन्ने केन्द्रीय प्रतिनिधिहरूको राय पनि हिजो पार्टी पदाधिकारीहरूबाट लिने काम भयो। आज केन्द्रीय कार्य समितिको बैठक बस्यो। बैठकमा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस पार्टीको विधानको व्यवस्था जे छ, नेपाली कांग्रेस पार्टीको विधान 2017 जो संशोधनसहित अहिले हाम्रा सामुन्ने छ, त्यो विधानको धारा 32 को 8 घ र ङ बमोजिमको कार्य सम्पादन गर्न, अर्थात् अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली कांग्रेस पार्टीको उम्मेदवार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली कांग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव पश्चात प्रस्तावमाथि पार्टीका केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, गोपालमान श्रेष्ठ, एनपी सावद र महेन्द्र यादवले आफ्ना धारणाहरू व्यक्त गर्नुभयो। पार्टीका सभापतिले पार्टीको पदाधिकारीहरूको अलावा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टीका अर्का नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई त्यो चयन गर्ने पदाधिकारीहरूको बैठकमा आमन्त्रित गरेर उहाँहरूसहित छलफल गर्ने भन्ने कुरा बैठकमा उहाँले जानकारी गराउनुभयो। र आजको बैठक सर्वसम्मतिले साथीहरूले विविध विचारहरू राख्नुभयो। संसदीय बोर्ड भएको भए उचित हुन्थ्यो होला अथवा केन्द्रीय समितिले नै गरेको भए उचित हुन्थ्यो होला, यी फरक फरक खालका विचारहरू आउने स्वाभाविक भए। तर सबै निर्णयहरू पदाधिकारी तहलाई जिम्मा लगाउने गरी आजको बैठकले सर्वसम्मतिले जिम्मेवारी हस्तान्तरण गरेको छ। पहिलो। दोस्रो, आजकै बैठकले धरान उपमहानगरपालिकाका लागि नेपाली कांग्रेस पार्टीको उम्मेदवार बन्न नगर कमिटीले सर्वसम्मत प्रस्ताव गरेका तिलक राई, जसलाई पार्टीको क्षेत्रीय कार्य समिति र नेपाली कांग्रेस सुनसरीले पनि सर्वसम्मत रूपमा प्रस्तावित गरेको थियो, त्यो नामलाई धरान उपमहानगरपालिकाको उम्मेदवारका रूपमा कांग्रेसका युवा नेता तिलक राईलाई उम्मेदवार बनाउने भन्ने निर्णयलाई पनि आजको बैठकले अनुमोदन गरेको छ। बैठकमा प्रस्तुत भएका प्रस्तावहरू, यसका अलावा केही शोक प्रस्तावहरू रहे। उपनिर्वाचनसँग सम्बन्धित अभियानलाई अगाडि बढाउने सन्दर्भमा अरू विविध गतिविधिहरू अब हामी पार्टी केन्द्रीय कार्यालयले सचिवालयको बैठक, पार्टी नेताहरूको बैठक पछाडि हामी थप अगाडि बढाएर जानेछौँ। र बैठकले आज अन्त्यमा छठ पर्वको पूर्व सन्ध्यामा बसेको बैठकले खास गरी तराई मधेस र देशका सबै भूभागमा मनाइन थालेको छठ पर्वमा सबैका बीच हार्दिकता, प्रेम, एकता र विश्वास अभिवृद्धि हुन सकोस् भन्ने कामनाका साथ छठ पर्वको हार्दिक शुभकामना दिएको छ।